साथीहरू, फेरि पनि नमस्कार छ यहाँहरूलाई। जीएम अनलाइनमा धेरै धेरै स्वागत छ। म अहिले यो रोल्पाको ऐतिहासिक गाउँ यो गुम्चालमा छु। यो गुम्चाल गाउँलाई म यो पृष्ठभूमिमा राखेर अथवा ब्याकग्राउन्डमा राखेर म यहाँबाट बोलिरहेको छु। तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया जीएम अनलाइनसँग जोडिनुहोला। जीएम अनलाइनको परिवारसँग सधैँको लागि जोडिनको लागि एउटा बेल आइकन छ, त्यहाँ चाहिँ सब्सक्राइब गर्नुहोला, त्यसलाई दबाएर सब्सक्राइब गर्न सक्नुहुनेछ। अनि त तपाईँ सबैजना हाम्रो परिवारमा सधैँको लागि जोडिन पाउनुहुनेछ। त्यो सौभाग्य तपाईँ हामीलाई मिल्नेछ। हामी सधैँको लागि एउटै फ्यामिलीमा रहनेछौँ। सबैजनालाई धेरै धेरै स्वागत छ। विभिन्न रस्ती बस्ती, स्वदेश विदेश, घरदेश प्रदेश भनौँ अझै होइन, विभिन्न ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ। ऊ तल तल्लो गुम्चाल है, यो तल्लो गुम्चाल पर्छ पारी, त्यो ऊ पारीको बागरनमा पल्लोपट्टि देखिने माथिपट्टि यो फगाम होइन, फगामका विभिन्न ठाउँहरू देखिराखेको छ। अनि त्यो जयमा कसलाको राडुङ भन्ने पनि यहाँबाट देख्न सकिने रहेछ। यसै गरी माथि यो गुम्चालको माथि एउटा टावर छ, यो एनटिसीको टावर, जुन कि यो गुम्चाल, हार्जङ, जयमा कसला होइन लगायतका विभिन्न ठाउँ, पाङका विभिन्न ठाउँ होइन, यसै गरी यता नम्जा होइन, अरेस तेबाङतिरको यो भेगलाई पनि यसले कभरेज गर्छ जस्तो लाग्छ मलाई। यता मिजिङ होइन, सानो बाटो आसपाससम्म पनि यसले कभरेज गर्छ। र यति बेला म उपल्लो गुम्चालतिर गएँ। उपल्लो गुम्चालले अत्यन्तै बस्ती बाक्लो छ। हाम्रो बाउबाजेहरूले गुम्चालमा पहिला पहिला चाहिँ अन्नहरू बेसाउन आउनुहुन्थ्यो रे। गुम्चाललाई रोल्पा जिल्लाकै एउटा मकैको भण्डार अथवा अन्नको भण्डार भनेर पनि मान्न सकिन्छ। माथि हेर्न सक्नुहुनेछ, यो मैले पढेको यो स्कुल हो। गुम्चालसँग मेरो भावनात्मक नाता छ, साइनो छ, किनभने म गुम्चालमै पढेर गुम्चालमै बसेर हुर्किएको मान्छे पनि भए हुनाले अत्यन्तै गुम्चालको माया लाग्छ। यो माथि यो येलो अथवा पहेँलो रङमा चाहिँ स्कुलहरू देखिराख्नु भएको छ। यो गुम्चालको अहिलेको हाई स्कुल हो अथवा 12 कक्षासम्म यहाँ पढाइ हुने गर्दछ। अहिले पार एउटा यो चिरेपानी भन्ने एउटा ठाउँ छ, त्यो ठाउँमा पनि पार लामो लामो देखिराख्नु भएको छ। हरियो कर्कट पाटाले छवाएको एउटा त्यो स्कुल जस्तै देखिन्छ, त्यो पनि स्कुल नै हो, त्यो भनेको बोर्डिङ स्कुल हो मलाई लाग्छ। यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ। यता नजिकैको पृष्ठभूमिमा एउटा सेतो कमिरोले पोतेको एउटा घर छ, जुन यहाँको प्रहरी बिट, प्रहरी चौकी हो। यसै गरी यो विभिन्न ठाउँहरू पारी जैमा कसलाका विभिन्न ब्याकग्राउन्डहरू, यसै गरी हाम्रो फगामका अनि जेलबाङका केही भागहरू पनि यहाँबाट निहाल्न सकिन्छ। यहाँहरू गुम्चाल भनेपछि तपाईँहरूलाई थाहा नै छ, गुम्चाल अत्यन्तै यो चिरपरिचित ठाउँ हो। गुम्चाल अत्यन्तै यो बस्तीको हिसाबले मिलेर बसेको छ। यहाँ क्षेत्री समुदायका मान्छेहरू धेरै बसोबास गर्ने गर्नुहुन्छ। यसै गरी यतातिर दलित समुदायका के अरे मान्छेहरू पनि बसोबास गर्ने गर्नुहुन्छ, दलित समुदायका मान्छेहरू। यसै गरी यता तल्लो गुम्चाल, उपल्लो गुम्चाल होइन, यो घागे, यो सेरोफेरो अत्यन्तै यो प्राकृतिक हिसाबले सुन्दर देखिन्छ। यहाँहरू सबैजनालाई यो भिडियो हेर्नुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। भिडियो कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाहरू कमेन्ट बक्समा छोड्नुहोला, एउटा सेयर गर्नुहोला। तपाईँको माया र साथको अपेक्षा मैले हमेसा गर्नेछु। Thank you so much.